नमस्कार, कला क्षेत्रको सम्पूर्ण खबर एउटै कार्यक्रममा हिट चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। हिट नेपालको हिट चियो चर्चामा आज पनि मसँग लामा लामा कुराहरू छन्, खबरका श्रृङ्खला टन्नै छन्, यस्ता यस्ता कुराहरू तपाईँलाई बताउने छन् जुन इन्डस्ट्रीभित्र घटिरहेका छन् दर्शकवृन्द। तर त्यो भन्दै गर्दा नेपाली सिनेमा इन्डस्ट्रीमा समस्या फेरि उत्पन्न भएको छ। विशेष गरी चलचित्र सङ्घ र निर्माताहरू बीचमा देखिएको टकरावले सिनेमा इन्डस्ट्रीलाई कता लैजान्छ भन्ने पनि देखिएको छ। हुन त फेरि सिनेमा नचल्ने बेलामा, सिनेमै नभएको बेलामा, हल सुनसान हुने बेलामा चलचित्र सङ्घले बेला बखत आन्दोलनका घोषणाहरू पनि गर्ने गरेको छ। यसपटक पनि आन्दोलन भयो भने अनौठो नमान्दा हुन्छ। तर मैले यहाँ उठाउन खोजेको प्रसङ्ग एउटा के छ भने दर्शकवृन्द, विशेष गरी यो जुन वितरक र निर्माता बीच पनि एउटा टसल देखिरहेको छ नि, त्यो टसलमा दुवै पक्षले बुझ्नुपर्ने एउटा कुरा, सहमति गरिन्छ, सहमति अनुसार चल्नुपर्छ कि सहमति नगर्नु, गरेपछि चल्नु पर्यो। तर एउटा कुरा के देखियो भने विशेष गरी निर्माताहरूबाट वितरकले समयमा पैसा दिएनन्, पैसा फिर्ता आउँदैन, हामीले जति कमाउँछौँ त्यो त क्यासमा कारोबार हुन्छ, तर वितरकले 4-5 महिना, 6 महिना, 1 वर्ष झुलाइदिन्छन्, पैसा हामीलाई दिँदैनन्, हलले हामीलाई पैसा दिएको छैन, हामीले कसरी दिनु भनेर झुलाइदिन्छन् भनेर बारम्बार निर्माताहरूको कुरा सुनिन्छ। कुरा सही पनि हो, एग्रिमेन्टमै हुँदो रहेछ एक एक महिनामा पैसा दिनु भनेर। चलचित्र सङ्घ र चलचित्र निर्माता सङ्घको एग्रिमेन्टमा त 15-15 दिनमा भ्याट बिल बुझाउने कुरा रहेछ, तर यतापट्टि चाहिँ निर्माताहरू पैसा नपाएर ठन्डाराम भएको अवस्था छ। फेरि यतातिर गएर तपाईँले वितरकको कुरा सुन्नुभयो भने हामीले कुनै पनि निर्मातालाई सिनेमामा पैसा हालिदिन्छौँ, पैसा उठ्यो भने ठिक छ, हामीले कटाउन पायौँ, तर पैसा उठेन भने त्यो निर्माता फरार भइदिन्छ, भागिदिन्छ, हराइदिन्छ, मोबाइल सम्पर्कमा आउँदैन, मोबाइल नम्बर परिवर्तन गरिदिन्छ। अनि हामीले 60-70 लाख 1 करोड रुपियाँ दिएको पैसा उठ्ने नउठ्ने निश्चित छैन, कयौँ वर्षसम्म झुलाइदिन्छ, हामी पछि लागेको लगाइ गर्नुपर्छ। अब त्यो बेलामा कुनै निर्माताको पैसा हलबाट हामीबाट आउँदैन र हामीले 1-2 महिना यताउति चलायौँ भने हाम्रो चाहिँ के भयो र भन्ने फेरि वितरकको कुरा रहेछ। भनेपछि समस्यै समस्याले गल्जिएको, समस्यै समस्यामा अल्झिएको सिनेमा इन्डस्ट्री, जहाँ जस जसको हैकम चल्छ, जस जसको पावर चल्छ, जस जसको बोली बिक्छ, जस जसले जे गर्न सक्छन् सबैले आफ्नो तरिकाले गरेका छन्। हाम्रै फिल्मकर्मी सर्वाधिक धेरै नेतालाई गाली गर्छन्, नेताले देश बनाएन भन्छन्, तर एउटा यत्रो सानो इन्डस्ट्री पनि मिलेर बस्न नसक्ने, आफै आफै झगडा गर्ने, एकले अर्कालाई सक्न पाए, एकले अर्कालाई लुट्न पाए, यसले यसलाई, त्यसले त्यसलाई खसाल्न पाए हुन्छ भनेर हामी लागिरहेका छौँ। अनि देश बनेन भनेर गाली गर्ने पनि धेरै त म फिल्मकर्मी देख्छु। पहिला आफ्नो इन्डस्ट्री बनाउनुहोस्, यति सानो समस्या छ त्यसलाई मिलाउनुहोस्, एकअर्कासँग मिलेर जानुहोस्, त्यसलाई पनि फाइदा होस्, मलाई पनि फाइदा होस्, सबैजना बाँचौँ, निर्माताले फिल्म बनाइदियोस्, बल्ल हामी रिलिज गर्न पाउँछौँ भन्ने प्रदर्शकलाई होला, प्रदर्शकले हल खोलिदिएका छन् त्यस कारणले गर्दा हामीले फिल्म रिलिज गर्न पाएका छौँ भन्ने पनि निर्माताले सोच्नु पर्यो, अब वितरकले पनि त्यही अनुसार सोच्नु पर्यो। तर यहाँ होइन, मैले जित्नु पर्यो, मैले खानु पर्यो, मैले पाउनु पर्यो, सुख सहेल मै गरौँ भन्ने हाम्रो ठुलो एउटा उखान छ, त्यो उखान यहाँ चरितार्थ छ। त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्रीमा यो गन्जागोलको अवस्था फेरि आउँदैछ, आन्दोलन होलान्, के के होलान् दर्शकवृन्द, अब बहिष्कार गर्ने, फिल्मै नलगाउने कुरा त आइसकेका छन्। यो खालको गन्जागोल अवस्थाबाट मुक्त दिलाउने आखिरमा हिरोको जन्मेला इन्डस्ट्रीमा हामी भने एउटा प्रतीक्षा गरिरहेका छौँ। यो फिल्म इन्डस्ट्रीमा एक मान्छे खोजिरहेको छु म भने जस्तै म चाहिँ फिल्म इन्डस्ट्रीमा एउटा राम्रो मान्छे खोजिरहेको छु। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा दुईजना नायक छन्, अनमोल केसी र प्रदीप खड्का। यी दुई नायकहरू कहिले नमिल्ने भए, कतै न कतै कहीँ न कहीँबाट एकले अर्कालाई प्रहार गरि नै रहने भए। यी दुई नायक मिल्लान्, सँगै फिल्म खेल्लान्। भारतमा हेर्नुहोस् त ठुला ठुला स्टारले सँगै फिल्म खेलेका छन्। नेपालमा पनि यी दुई स्टार लिएर फिल्म बनाउन पाए हुन्थ्यो भने धेरै निर्माताको चाहना होला। अब त मिल्नुपर्ने, मिलेर फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउनु पर्ने। तर एकले अर्कालाई प्रहार गर्यो, एकले अर्कालाई कहीँ न कहीँबाट केही न केही कुरा बोल्यो र एकअर्कासँग शीतयुद्ध जारी राख्यो। हेर्नुहोस् त, केही वर्ष अगाडि एउटा अवार्ड कार्यक्रममा यी दुई बीच अङ्कमाल भएको थियो। त्यसपछि मैले यी दुईजना भेटेको, अङ्कमाल गरेको कुनै पनि दृश्य देखेको छैन, थाहा पनि पाएको छैन। अब प्रदीप खड्काले त बेला बखत अनमोल केसीलाई च्वास च्वास घोची नै रहन्छन्। अरेली काँडैले भने जस्तो यहाँ प्रदीप खड्काको बोलीले अनमोल केसीलाई बेला बखत बिजी रहन्छ। अब हिजो मात्र उनले नेपाली फिल्म इन्डस्ट्री फ्यामिली बिजनेसमा चलेको छ, किराना पसल, बाउ डाइरेक्टर, आमा निर्मात्री, छोराछोरी हिरो हिरोइन भनिदिए। त्यो बोलीले कहीँ न कहीँ फेरि अनमोल केसीलाई बिजिहाल्छ, अरूलाई पनि बिजी होला। भनेपछि प्रदीप बेला बखत दिइरहेका हुन्छन्। रामायण भन्ने सिनेमाको बेलामा लफडा भयो, प्रदीप खड्का अनमोलमाथि खनिए। चलचित्र पूजा सार्की र फर्की फर्की एकसाथ रिलिज हुँदा त कसले के के बोले, कहाँ कहाँ के बोले भन्नै परेन।
भनेपछि यो शीत युद्ध बारम्बार किन हामीले निम्ताइरहेका छौँ? कि फाइदा छ यहाँ? अनमोल र प्रदीप झगडा गर्दा दुईजनालाई फाइदा छ भने गर्नुहोस्, तर म त केही पनि देख्दिनँ। तर यहाँ भने प्रदीप खड्काले अनमोलमाथि प्रहार गरिरहेका छन्। अनमोल पनि मिल्ने हो भने सँगै फिल्म खेल्ने हो भने त पहिला यस्ता प्रहारहरू गर्न छोड्नु पर्यो, मिल्ने वातावरण क्रिएट गर्नु पर्यो, अनि मात्र मिलिन्छ भनिरहेका छन्। आखिरमा यी दुई बिचको लफडा चाहिँ के हो? एकअर्काको प्रतिस्पर्धी नायक हुन् भन्यो भने अहिले न अरू नायकहरू जन्मिसकेको अवस्था छ, प्रतिस्पर्धा अर्कैतिर गइसक्यो इन्डस्ट्रीमा। आखिर झगडा चाहिँ के को हो? प्रदीप खड्का र अनमोल केसीलाई मेरो सुझाव, मेरो प्रश्न, तपाईँहरू बिचको शीत युद्ध चाहिँ किन बारम्बार किन एकले अर्कालाई प्रहार गरिरहनुहुन्छ, किन एकअर्काले अलिअलि काँडाले जस्तै च्वासा च्वासा तपाईँहरू घोचिरहनुहुन्छ? कृपया एन्सर दिनुहोला। तर सिनेमा इन्डस्ट्री मिल्दैन, कहिल्यै नमिल्ने देखियो। यहाँ दुईजना नायक त मिल्न गाह्रो छ, अरू कुरा के गर्ने होइन? दर्शकबिन, चलचित्र पूर्णबहादुरको सारङ्गी निर्माण गरेको कम्पनी सेभेन सिजले बनाएका कुनै पनि चलचित्र चलचित्र सङ्घले आफ्नो सदस्यहरू रहेको हलमा रिलिज नगर्ने भएछ। आज एउटा विज्ञप्ति आएको छ र विज्ञप्तिमा विशेष गरी आफ्ना सङ्घका सदस्यहरूको मान मर्दन यो सेभेन सिजका निर्माताले गरेको कारणले गर्दा यी कामहरू किन गरियो भन्ने कुरा चलचित्र सङ्घलाई जवाफ नदिएसम्म चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्माताले बनाउने कुनै पनि सिनेमालाई चलचित्र सङ्घले हलहरूमा रिलिज नगर्ने भएछ। ल हेर्नुहोस् है, अब चलचित्र सङ्घको यो डिसिजन हो, कुन कानुनमा कहाँको कानुनमा टेकेर गरेको डिसिजन हो मलाई थाहा छैन, तर यो डिसिजन आयो। अब रोचक कुरा के छ भने कुनै निर्माताले म मेरो फिल्म चाहिँ हलबाट उतार्छु भन्दा चाहिँ नपाउने, वितरकले अनुमति दिनुपर्ने, तर कुनै संस्थाले चाहिँ म तेरो फिल्म लगाउँदैन भन्न चाहिँ मजाले पाइँदो रहेछ। फेरि यहाँ यो अचम्मको नियम रहेछ नेपाली फिल्म इन्डस्ट्रीमा। हेर्नुहोस् त, सारङ्गीका निर्माताले बनाएका कुनै पनि फिल्म रिलिज नगर्ने घोषणा गरिएको छ र चेतावनी के दिएको छ भने यस्ता खालका मान मर्दन अब अरूले पनि गरे भने अघिल्ला दिनमा पनि भएका थिए र फेरि पनि भयो भने चलचित्र सङ्घ कडाभन्दा कडा कदम चाल्न बाध्य हुनेछ भनिएछ। ठिक छ, सही कुरा हो। अब हामीले भन्ने कुरा के भने चलचित्र सङ्घले आफ्नो डिसिजन लियो, तर एउटा कुरा फेरि मेरो प्रश्न, यो कुन कानुनमा टेकेर तैँले फिल्म रिलिज गर्न पाउँदैनस्, तेरो फिल्म रिलिज गर्न म गर्दिनँ भन्न पाइन्छ? ल पाइन्छ भने चलचित्र सङ्घले मेरो फिल्म, चलचित्र सङ्घले मेरो हलमा, हाम्रो सदस्यको हलमा हामी फिल्म रिलिज गर्दैनौँ भन्न पाउँछ भने एउटा निर्माताले म मेरो फिल्म हलबाट उतार्छु भन्न किन पाउँदैन? यो चाहिँ नपाउने। हेर्नुहोस् त, जे गर्दैन हुन्छ। अब फेरि यहाँ निदाएको कानमा तेल हालेर मस्त सुतेको चलचित्र निर्माता सङ्घको धारणा त केही पनि छैन होला। यहाँ फिल्मै रिलिज नगर्ने अवस्था आइसक्यो, निर्माता सङ्घ सुति नै रहेको छ। निर्मातालाई पीडा छ, भोलि फेरि मेरो फिल्म रिलिज नगर्दिने हुन् कि, मेरो फिल्मलाई सो नदिने हुन् कि भन्ने खालको पीडा छ। वितरक र चलचित्र सङ्घ अझ भनौँ प्रदर्शकले अङ्गमाल गरेका छन्, यतापट्टि सारङ्गीका निर्माताले के गर्छन् हेर्न बाँकी छ। तर चलचित्र सङ्घले पूर्णबहादुरको सारङ्गीका निर्माता सेभेन सिजले बनाएको सिनेमा चाहिँ अब जवाब गतिलो नआएसम्म रिलिज नगर्ने भएर मजाले गुर्काएछ। दर्शकबिन, तपाईँलाई थाहा नै छ, पौषको 26 गतेबाट एउटा सिनेमा रिलिज हुँदैछ, कारसाङ भन्ने। कारसाङ भन्ने सिनेमा विशेष गरी केही महिनाको अन्तरपछि दयाहाङ राईको रिलिज हुन लागेको फिल्म हो र यो सिनेमाको टिजर रिलिज भइसकेको छ। टिजर आइसकेपछि दर्शकले यसको टिजरलाई मन पराएका छन्। यसको जुन तरिकाको मेकिङ छ, कथावस्तु उठान गरिएको छ, फिल्मका कलाकारको अभिनय हेर्नुहोस्, विशेष गरी दयाहाङ राई, दिया मास्के, जितु नेपालको अभिनय तपाईँले हेर्नुहोस्, दर्शकले मन पराएका छन्। यो सबै हेर्दाखेरि लामो समयपछि फेरि दर्शकले दयाहाङ राईको अर्को फिल्मलाई मन पराउने सम्भावना उच्च छ। दर्शकले कारसाङको टिजरमा आफ्नो ध्यान केन्द्रित गरेको देखिन्छ। एम शेर्पाले पहिलो फिल्मबाटै कहीँ न कहीँ एउटा राम्रो फिल्म बनाएको छनक दिएका छन् दर्शकबिन। अब यसको कथावस्तु मन पर्यो र सिनेमाले विशेष गरी जुन कथा उठान गरेको छ त्यसले दर्शकको मन छोयो भने के थाहा फिल्म जारी भइदिन सक्छ, सारङ्गी नै भइदिन सक्छ, थाहा छैन। तर अहिलेसम्म हेर्दा कारसाङको टिजरलाई दर्शकले मन पराएको अवस्था छ। तपाईँलाई पनि मन पर्यो होला, हेर्नुभएको छैन भने एकचोटि गएर हेर्नुहोला ओएसआर डिजिटलमा। तर दयाहाङ राईको यो सिनेमा जुन तपाईँले 6 महिनापछि हेर्न पाइरहनु भएको छ, पक्कै पनि यो सिनेमाले दर्शकको मनमा केही न केही प्रभाव पार्छ भन्ने टिजरबाट देखिएको छ। दर्शकबिन, नायक प्रदीप खड्काको गेटअप फेरिएछ। तपाईँले हेर्नुभयो भने नायक प्रदीप खड्काको गेटअप, उनी जुन एउटा कार्यक्रममा पुगे, कर्णाली चलचित्र महोत्सवको बारेमा जानकारी दिन आयोजना गरिएको प्रेसमा उनको गेटअप हेर्नुहोस् त। उनले पुरै रुद्राक्षको माला लगाएका छन्, लामो कपाल पालेका छन् र प्रदीप खड्काको गेटअप चाहिँ दिनेश डिसीले चिनेनन् रे।
दिनेश डिसीले भनेअनुसार सुरक्षा पन्त र प्रदीप खड्का सँगै बसेका थिए। दुवैजनाको कपाल लामो लामो थियो। सुरुमा हेर्दाखेरि त दिनेश डिसीलाई को प्रदीप खड्का को सुरक्षा पन्त भन्ने थाहा भएन रे। दिनेश डिसीले यही भनेका छन्। एकचोटि दिनेश डिसीको भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
प्रदीप, त्यो पोनिटेल खोल्नुहोस् त कपालको। ओके होइन, अनि म उतापट्टि बसिरहेको थिएँ, सुरक्षा त्यहाँ थियो। केही छैन, मेरो सिट गरेर मलाई केही छैन, मेरो बहिनी बसेको हो। तर अघि म उताबाट हेर्दाखेरि नि सुरक्षा को हो प्रदीप को हो भनेर झुकिरहेको थिएँ। उफ्रै रहेछ, यसो हेरेँ फेरि कालो कालो छ माथिबाट, म त क्लोजमा हेर्छु, फेरि यसो हेरेँ ए प्रदीप भनेर, फेरि अब होइन ए प्रदीप भनेर मैले घाप मारौँला, सुरक्षा बहिनी पर्ला, म त्यहाँ एकदमै कन्सियस भइरहेको थिएँ।
ल हेर्नुहोस्, प्रदीपको यो लामो कपाल चाहिँ विशेष गरी उनले एक्सन फिल्ममा काम गरिरहेका छन् पिताम्बर भन्ने, जुन आउँदैछ फागुनको 29 गते। त्यसपछि अरू फिल्म पनि उनले एक्सन जनराको गर्दैछन्, त्यसको लागि उनले पालेका हुन्। र प्रदीप खड्काको यो गेटअप हेर्नुहोस्, त्यो सँगसँगै उनले जुन तरिकाले आफूलाई अहिले रुद्राक्षको माला लगाएर नयाँ तरिकाले आफूलाई परिवर्तन गरेका छन् र प्रदीप खड्का कहीँ कतै बदलिएको छनक देखाइरहेका छन्। फेरि कहिलेकाहीँ त उनको बोली सुन्दाखेरि होइन प्रदीप कहाँ बदलिएका छन् जस्तो पनि लाग्छ, तर गेटअपमा भने प्रदीप खड्का बदलिएको देखिएको छ। र मैले सुनेअनुसार चलचित्र पिताम्बरमा प्रदीप खड्काले गजब काम गरेका छन् है। प्रदीप खड्काले एक्सनमा यस्तो काम गरेका छन् अरे कि जसले प्रदीप खड्कालाई एक्सन हिरोको रूपमा पनि नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ तरिकाले अगाडि ल्याउने सम्भावना छ भन्ने मैले सुनेको छु। हिमाल केसीले यसको कोरियोग्राफी गरेका हुन् एक्सनको दर्शक। यसरी हेर्दा कृष्णा चौलागाईको यो सिनेमा जुन छ पिताम्बर, यसले प्रदीप खड्कालाई एक्सन हिरोको रूपमा पनि अगाडि ल्याउने सम्भावना बढी छ। तर तपाईँलाई मैले यहाँ अर्को भिडियो देखाइरहेको छु, यो चाहिँ छायाकार पुरुषोत्तम प्रधानको हो। पुरुषोत्तम प्रधानको मेहनत देखेर साँच्चीकै मलाई चाहिँ गजब लाग्यो। हेर्नुहोस् त कति मेहनत गर्छन् उनी फिल्म खिच्नको लागि। उनले जुन तरिकाले यो पिताम्बरको छायाङ्कन गरेको फुटेजहरू तपाईँलाई यहाँ देखाइरहेको छु मैले, त्यो हेर्दाखेरि पनि साँच्चीकै यो फिल्मको अर्को एउटा हिरो चाहिँ पुरुषोत्तम प्रधान हुन् भन्दा केही फरक पर्दैन। मैले अस्ति कृष्ण चौलागाईको चर्चा गरेको थिएँ, अब यहाँ चर्चा गर्नुपर्छ पुरुषोत्तम प्रधानको, किनकि कलाकारको लुक्स त आएको छैन, तर उनले गरेको मेहनत यति बेला चर्चामा छ र सामाजिक सञ्जालमा पनि धेरैले उनको प्रशंसा गरिरहेका छन्। साँच्चीकै सिनेमाको खिचाइमा ज्यान भर्ने क्यामेराम्यान हुन्, छायाकार हुन् पुरुषोत्तम प्रधान, किनकि सिनेमा भनेको त डिओपी हो, छायाङ्कन हो, क्यामेरा हो। क्यामेराले देखायो भने त्यही चिज हामीले फिल्म पर्दामा हेर्ने हो र पुरुषोत्तम प्रधानको यो मेहनत चाहिँ गजब छ। दर्शकवृन्द, क्रिकेटकै कुराकानी गरौँ। तपाईँले अस्ति हामीले बनाएको एउटा क्रिकेटको भिडियोलाई निकै रुचाउनु भयो, फेरि कुराकानी गर्छु। क्रिकेटमा नेपाली सिनेमाका तीन कलाकार जोडिएका थिए, नायिका स्वस्तिमा खड्का, त्यस्तै गरी नायक राजेश हमाल र नायक दयाहाङ राई। र अहिलेसम्मको अवस्था हेर्दाखेरि कहीँ कतै स्वस्तिमा खड्का चाहिँ खुसी हुनुपर्ने ठाउँ देखियो, किनकि उनको कर्णाली याक्सले दुईवटा गेम जितेको छ, दुईवटा गेम हारेको छ, कहीँ कतै खुसी उनलाई छ। सबभन्दा बढी पिरलो राजेश हमाललाई। हेर्नु त, राजेश हमालले हारेका कहीँ पनि छैनन् होला कि। राजेश हमालले हारेको ठाउँ भनेको क्रिकेट मात्रै होला जहाँ, तर चारवटा गेम उनको लुम्बिनी लायन्सले हारिसक्यो र राजेश हमाल निराश छन्, किनकि राजेश हमालले अहिलेसम्म आफूले गरेको काममा हारेको ठाउँ खासै छैन, तर सायद उनी आफूले नखेलेर पनि क्रिकेटमा लुम्बिनी लायन्सले हारेको भन्दै चर्चा भइरहेको छ। र यता विराटनगरका विशेष गरी ब्रान्ड एम्बेसडर रहेका दयाहाङ राईको टिमले पनि हारिरहेको छ। त्यस कारणले गर्दा दयाहाङ राई जो क्रिकेटप्रति बढी झुकाव राख्छन् उनको लागि पनि कहीँ कतै यो एउटा शोचनीय विषय बनेको छ, ओहो मेरो टिमले हारिरहेको छ भन्ने। र दयाहाङ राई पनि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हारेका मान्छे होइनन् है, उनी पनि जितिरहेका अगाडि बढिरहेका मान्छे हुन्, तर क्रिकेटमा भने उनको टिमले हारिरहेको छ। भनेपछि क्रिकेटलाई नेपाली फिल्मले जोड्ने काम पनि गरिरहेको छ, त्यो जोडाइ चाहिँ गजब छ। तर कहीँ कतै नेपाली फिल्मका कलाकारहरूलाई भने कोही एकदम धेरै खुसी हुने अवस्था सिर्जना भइरहेको छ, कोही भने निराश हुने अवस्था, कोही चाहिँ साह्रै धेरै निराश हुने अवस्था यो क्रिकेटले सिर्जना गरेको छ। हेरौँ भोलिका दिनमा के कस्तो हुनेछ, म तपाईँलाई अपडेट गराउनेछु। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोस् र आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँका विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।